स्कुलका बच्चाहरू पनि कुरा गर्नुहोस्, हरेक क्षेत्रमा डेटाको हिसाबले अरू प्रदेशको तुलनामा हामी अहिले धेरै पछाडि छौँ र यो अत्यन्तै चिन्ताको विषय बनेको छ। यसका पछाडि केही कारणहरू छन्। एउटा त हाम्रो समाजमा चल्दै आएको जुन परम्परा हो, त्यो परम्परालाई हामीले अझै त्याग्न सकिराखेका छैनौँ, तोड्न सकिराखेका छैनौँ र त्यो हिसाबले हामीले जनचेतना अभिवृद्धि गर्न सकिराखेका छैनौँ। ती हाम्रा परम्परागत कुराहरूले आज बाल विवाहहरू अहिले पनि अरू प्रदेशको तुलनामा हाम्रो लुम्बिनी प्रदेशमा हामी अहिले पनि अगाडि छौँ। कुपोषणले थलिएर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा बालबच्चाहरूलाई पोषणयुक्त खाद्यको जनचेतना जागृत गर्ने मात्र होइन, व्यवहारमा उतार्नको निम्ति एउटा प्रेरणाको स्रोत बनेर आरएफएनले जुन सहयोग गर्यो र गरिरहेको छ, त्यसको निम्ति म प्रदेश सरकारको तर्फबाट सिङ्गो संस्थाको नेतृत्व गर्ने अर्जुन कार्की